रूपमा बिजुली उत्पादन गरेर तराईको जनतालाई दिनपर्छ, तराईको अन्न पहाडको जनताले खान पर्छ, तब दुईटै समृद्धि आउँछ। हामीले यसरी लागेका हौँ। एक जमाना थियो, भड्काउ समाज थियो, विभाजन शक्तिहरूको बोलवाला थियो। हामीले भन्यौँ यदि हाम्रो नेपालको विकासका निम्ति पर्यटन र पानी जलस्रोतको बिजुली गाउँको जनतालाई, हामी तराईको जनतालाई सेयर बनायौँ भने यो देश 5 वर्षभित्रमा समृद्धि हुन्छ। त्यसकारण पहाड र तराई फुटाल्न हुन्न। हामीले यो अभियान चलाएका थियौँ। तर यो कुरा कतिलाई पत्ते भयो, कतिलाई पत्ते भएन। तर हामीले भनेको जे थियो त्यही नै सत्य थियो। आज 2 नम्बर प्रदेशले हामीलाई होइन, हामीलाई केही पहाड चाहियो, वा 6 नम्बर प्रदेशले हामीलाई केही तराई चाहियो, वा तराईले हामीलाई केही दार्जिलिङ जस्तो बनाउनु पर्यो, यस्तो सवाल आयो। तथापि हामीले यो 5 नम्बर प्रदेशमा गऱ्यौँ। मैले खाँडजीलाई भन्दै थिएँ, हाम्रो सभापतिजीलाई भन्दै थिएँ, देवेनजीलाई भन्दै थिएँ, हाम्रा 43 जना मान्य सदस्यज्यूहरूले लुम्बिनीदेखि मुक्तिनाथ हामीलाई चाहिन्छ भन्दा हामीले हस्ताक्षर गरेको 43 सदस्यलाई। मोदीजीलाई मुक्तिनाथ चाहिने, भारतको प्रधानमन्त्रीलाई मुक्तिनाथ चाहिने, हाम्रा कम्युनिस्ट नेताहरूलाई मुक्तिनाथ नचाहिने। आज यो स्थितिले गर्दा देश अगाडि बढ्न सकेन। देश कहाँनिर फस्यो, हामी कहाँनिर फस्यौँ भन्दा पहाडमा पहाडिया बने बापत, जनता बने बापत, सामाजिक सेवा गरे बापत, जनताको हितमा काम गरे बापत माओवादीहरूले जनता काट्ने, विस्थापित गर्ने गरे। तराईमा तराईका जनताहरूलाई अल्पमतमा पार्न, रहिरहेका साथीहरूलाई अल्पमतमा पार्न नागरिकता बाँडेर तराईका जनताहरूलाई, उद्योगपतिहरूलाई विस्थापित गर्न थाले। यो चङ्गुलबाट हामीले यो देशलाई अहिलेसम्म जो बचाएका छौँ त्यो नै ठुलो कुरा हो। म आज भन्न चाहन्छु, 5 नम्बर प्रदेशका जनताहरूले 5 नम्बर प्रदेशलाई नजोगाएको भए नेपाल विखण्डनमा पनि जान सक्थ्यो। त्यसकारण म यहाँका साथीहरूलाई, यहाँका जनताहरूलाई, पार्टी सभापतिहरूलाई, मान्य सांसदजीहरू सबैलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। साथीहरू, म एउटा कुरा भन्न चाहेँ। आज यो देशमा अराजक थियो। म भर्खर रुकुमबाट आएको, 43, 83, 84 जना नेता कार्यकर्ताहरूलाई काटिएको छ, परिवार अलपत्र छ, आँखामा अनुमोदन गर्नु भएन। कम्युनिस्ट पार्टी ठुलो पार्टी बन्यो। तसर्थ कम्युनिस्ट पार्टी ठुलो पार्टी भनेपछि 4वटा प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि झलनाथजी प्रधानमन्त्री बन्नुभयो। उहाँहरू चिच्याउनु, उहाँहरूले भाषण गर्न सक्नुहुन्छ, औला ठहराउन सक्नुहुन्छ, मन परेन भने जनताको टाउको काट्न सक्नुहुन्छ, तर संविधान बनाउन सक्नु भएन। नसकेपछि बाबुरामजीले विघटन गर्नुभयो। दोस्रो संविधान सभा चुनाव भयो। दोस्रो संविधान सभाको चुनावमा जनताहरू डरबाट थोरै मुक्ति पनि भए, कम्युनिस्टहरूका भाषण मात्र रहेछन् कि भन्ने कुरा पनि बुझे र नेपाली कङ्ग्रेसलाई ठुलो पार्टी बनाए। त्यो ठुलो पार्टी बनाउँदा त्यति बेलाको नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला चुस्स दारी पालेका, तिम्रो सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल देखाउने, घर कहाँ हो भन्दा घरको जग्गा छैन भन्ने, परिवार छ भन्दा परिवार छैन भन्ने, एउटा दुईटा मोबाइलको मालिक बोली पनि कम बुझिने मानिस यो देशको प्रधानमन्त्री भए। त्यही प्रधानमन्त्रीले एकातिर उग्र उदण्ड ढुर्बे हात्ती जस्तो माओवादी, एकातिर खुलाफात मात्रै जानेको एमालेलाई च्यापेर हामीले नेपालको संविधान बनाएको होइन। त्यो संविधान कस्तो बनायौँ भन्दा महिला राष्ट्रपति हुँदा उपराष्ट्रपति पुरुष, नगरको प्रमुख महिला हुँदा उपप्रमुख पुरुष, गाउँमा चाहिँ एउटा महिला, एउटा दलित महिला अनिवार्य ल्याउनु पर्ने। थारू आयो, मुस्लिम आयो, दलित आयो, तराई आयो, जनजाति आयो, सबैलाई अटाउने, सबैका भाषा संस्कृति अपनाउने हामीले संविधान बनायो। त्यही सुशील कोइरालाको नेतृत्वमा बनाएको।
बनाए, तर त्यो संविधान बनाए बापत आज हामीले बनाएको संविधान भारतले र अमेरिकाले चीनले बनाउँछ भने ती देशहरू 20 टुक्रा हुन्छन्।
अहिले त लुम्बिनी अञ्चलका सबै जिल्ला सभापति बोल्नुभयो, अहिले चन्द्र भण्डारी बोल्दै हुनुहुन्छ, त्यसपछि बालचन्द्र काँडा बोल्दै हुनुहुन्छ।
तर बोली नबुझिने मान्छेले कङ्ग्रेसले सभापतिको नेतृत्वमा बनाएको संविधानले सबै जनताको सम्मान गर्छ।
हजुर।
वृद्ध आमाहरूले पाउने 5000 कहाँ हो पर्नु? यसको बारेमा म पछि छलफल गरौँला। तर यति गरेर हामीले दियौँ, आज एक वर्ष भयो यिनी सरकारमा बसेको, न प्रदेशको नाम राख्न सक्छन् न स्थायी राजधानी गर्न सक्छन्। यिनीहरूले त तपाईँलाई नुहाएर नै गर्न जानेन, सबै होली वाइनमा मस्त परेर सुत्दिएका छन्। अब यसरी जसले यिनीहरूलाई यो सङ्घीयता, यो अधिकार, यो निर्वाचनले कस्तो लगाइदियो भने यिनीहरूले आफूले ल्याएको जस्तो लागेन। यिनी अवैध सन्तान हुन्, यिनको नाम पनि राख्नु पर्दैन, यिनलाई घर पनि चाहिन्न, यिनलाई दुध पनि चाहिन्न भनेर जस्तो तरिकाले कम्युनिस्टहरू खेल्थे। आजको अवस्था यही हो। त्यसकारणले नेपाली कांग्रेस रूपन्देहीले यो खबरदारी र सभा राख्यो। तैँले स्थायी राजधानी त तपाईँले नामाकरण गर, होइन सक्दिनस् भने देशलाई बन्द गरा। यही नै मलाई लगभग 5 नम्बर प्रदेशका जनताहरूले भनेका हुन् जस्तो लाग्छ। आज के छ म तपाईँहरूलाई आज राख्न चाहन्छु। यति हुँदाहुँदै पनि यो सरकारले के गरिरहेको छ, हामी कहाँ छौँ गर्दा यो देश पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा पहिले बनाएको देश हो। आज त्यो देश यति धेरै प्राकृतिक रूपले सुन्दर छ, जलस्रोतको हिसाबले सुन्दर छ, सांस्कृतिक हिसाबले सुन्दर छ, भाषिक हिसाबले सुन्दर छ, वातावरण हिसाबले सुन्दर छ। यहीँ अगाडि पहाड छ, यहीँ तराई छ, 20 मिनटमा क्लाइमेट चेन्ज हुन्छ, यस्तो देश सुन्दर छ। तर यो सुन्दर देशमा आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। तर यो देशमा प्रधानमन्त्री भएका केपी ओली, जसलाई हामीले के गरेका छौँ, सुशील कोइराला बिरामी हुँदा हामीले औषधि खर्च दियो, राष्ट्रले दियो। यिनी बिरामी हुँदा नेपालको सबैभन्दा महँगो औषधि खुवाएर हामीले प्रधानमन्त्रीको कुर्सीमा राखेका छौँ। सुशील कोइरालाले संविधान दिनुभयो। आज उहाँले यो देशको स्वाभिमान, यहाँको संस्कृतिको स्वाभिमान, यहाँको धर्मको स्वाभिमान, यहाँका जनताको स्वाभिमानलाई यिनले बचाउलान् भनेको त सिङ्गापुरमा भारत अमेरिकन राष्ट्रपति र कोरियन राष्ट्रपतिको वार्ता हुँदा सिङ्गापुरमा सिङ्गापुरको सेनाले सुरक्षा गर्यो, तर नेपालमा भारतका प्रधानमन्त्री मोदी आउँदा इन्डियन सेना ल्याएर परेड खोलेर नेपाली जनताहरूको छातीमा लात हानिदियो। हामीले तिमीलाई बचाएको औषधिको, जनताले ट्याक्स तिरेर तिमीलाई खुवाएको महँगो औषधिको उपहार नेपाली जनताको छातीमा बुट बजार्न हो। हामीले तिमीलाई बचाएको उपहार आज यत्र जनप्रतिनिधि भए, यत्र गाउँबाट चुनाव भए, सरकार बन्यो, हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हिन्दू छ। प्रतिपक्ष डाक्टर पनि हो, औषधि पनि हो। प्रतिपक्षले उठाएका कुराहरूलाई औषधि मानेर काम गर्ने हो सरकार। तर यो सरकार समस्या हुन्छ, सिन्डिकेटका कुरा हुन्छ, ल सिन्डिकेट यो बन्द भयो भन्न भन्छ, तर अर्काले पैसा दिन्छ, ल सिन्डिकेट फेरि थला पर्छ, उसको काम गर्छ, पैसामा काम गर्छ। त्यतिखेरको सुनका कुरा उठाउँछ, आफूले सुन पाइसकेपछि फेरि त्यसका कुरालाई अगाडि बढाउँदैन। त्यस्तै अब जग्गाको कुरा आयो, आफूलाई दुई चारवटा हिजो मिलाएका जग्गा छन् भने यो कित्ताकार फुक्टा भयो भन्छ, अरूले पाउने भयो भने यो भएको छैन भनेर मिलाउँछ। यस्तो त्यस्तै अब त्यस्तै तरिकाले के गर्छ भने निर्मला हामी छोरी हौँ, निर्मला पन्तको जस्ता केसका कुरा छन्, सरकार पत्ता लाग्दैन भनेर केपी ओलीजीले आफै नै के गर्नुहुन्छ भने यो पछि पछि पत्ता लाग्छ भन्नुहुन्छ। देशको प्रधानमन्त्रीले त मैले पत्ता लाउँछु, जनतालाई आश्वासन गर, के बोलेको के बोलेको होइन उहाँलाई पटक्कै थाहा छैन। मैले भन्ने गरेको छु, पहिला प्रचण्डजीले भन्नुभयो सुशील कोइराला प्रधानमन्त्री हुँदा, सुशील कोइरालाजी केपी ओली राँची लैजाने हुनुभएको छ, सरकारको खर्चमा राँची लैजान पर्यो भनेर माओवादीको केन्द्रीय समितिले प्रस्ताव पास गर्यो। प्रचण्ड केपी ओलीजीले फेरि प्रचण्डजीलाई भन्नु, यो प्रचण्ड यो लम्पसारवादी हो, यो लम्पसारवादीको छोरीलाई काङ्ग्रेस कहाँ गयो भनेको त उसको लम्पसारवादीको छोरीलाई बोकेर हिँड्यो रहेछ भनेर प्रचण्डजीले भन्नुभयो। आज एउटा राँची लैजाने, एउटा दलाल भनेर दुईटाले भनेको मिक्सर फ्युजन के होला तपाईँलाई? फ्युज गयो, अब फ्युज गयो, त्यही न हो अहिलेसम्मको अवस्था, फ्युज गयो। अब तपाईँलाई भन्छु, डाक्टर केसी अनसन बस्दै हुनुहुन्छ। डाक्टर केसीसित संयोगता यिनीहरूले गरे, अहिले इलाममा हुनुहुन्छ डाक्टर केसी। हामीले गरेको त होइन नि, डाक्टर केसीले उठाएका ठिक कुरा हुन्, डाक्टर केसीले गरेका कुराहरू गर्न पाउँछ भनेर केपी ओली आफै बसेर सिग्नेचर गर्नुभयो। अहिले केसीले आफै गर्ने, अहिले फेरि टालटुल गरेर केही नगरेर हाम्रा भुरा उफ्रे जस्ता केटाहरू उपालेर नारा जुलुस लगाउँदै हुनुहुन्छ। त्यो कुनै सरकार हो? यी खानेहरूलाई हामीले कुनै पनि हालतमा, चाहे केपी हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै हुन्, हामी जेल हालेर छोड्छौँ। यो कुरा पनि मैले राख्न चाहन्छु। आज यो देशमा प्रदेश बनेको छ, गाउँ बनेको छ। गाउँमा बलदेवजीले भन्नुभयो डोजर किनेको छ, प्रदेश सरकार छ। भर्खरको हँसिलो ठिटो टोपी लाउने मान्छे मुख्यमन्त्री छ शङ्करजी, उनको मन्त्रालयमा उनको प्रदेशमा एउटा गाडी किन्दा 25 करोडको गाडी गर्दा चित्त दुखाउनुहुन्छ, चित्त तोड्नुहुन्छ, घुस खान हुन्छ? यो कदापि हुँदैन। यसरी देश बन्न सक्दैन। यो कुरालाई पनि म यहाँ प्रदेशका मान्यहरूलाई भन्न चाहन्छु, कुनै पनि हालतमा आफ्ना मान्छेलाई डिलर दिने, त्यहाँबाट किन्ने, जनताको पैसा खान पाइँदैन। यो पनि हामी सचेत गराउन चाहन्छौँ। साथीहरू, आज देशमा महँगी छ, सरकार संविधानमा व्यवस्था छ, प्रकृति तथा वित्तीय आयोग गठन गरिदिएको भए आज करको छिनोमा।